आज पखको उज्यालोमा तिम्रो झल्को आयो, मनभित्र हजार कुरा फेरि जाग्यो। भुल्ने प्रयास गर्दा पनि भुलिन्न तिमी, यो माया कति गहिरो रहेछ बुझ्नै सकिन। पहिलो हाँसो पहिलो बोल सब याद छ, हिजोका बाचा आजको शून्यता साथ छ। जीवनको रंग नै हरायो अचानक, तिमी बिना बाँच्नु पर्यो कति कठिन। हावाको लहरमा सुन्छु तिम्रो आवाज, शून्य कोठामा प्रतिध्वनि जस्तो गाजा। सम्झनाको बादल मनमा जम्छ, रातको निद्रा फेरि कहाँ बस्छ।
के म यहाँ पुगिसकेँ हिँड्दा हिँड्दै। ऊ त्यो पोखरा फेवाताल होइन, पोखरा फेवाताल चाहिँ यो के पोखरा फेवाताल माथि चढिसक्यौँ क्या, यहीँ पुगिसक्यौँ।
तिम्रो आँखा सम्झँदा हृदय बोल्छ, संसार उज्यालो भए पनि मन ढाक्छ।
भाउजू पनि आइसक्नु भएको छु, तर गाह्रो भएको छ मलाई।
यो शून्यताले के कथा सुनाओस्, तिम्रो बिनाको जिन्दगी कसरी चलाओस्।
ए ल जाऊँ है त अब सुरु। सो हामी अब सबभन्दा माथि डाँडामा पुग्न लाग्यौँ।
माया अझै बाँच्छ समयको धारमा,
सबैभन्दा माथि डाँडा हो यो भनेको है। यहाँबाट सबै देखिन्छ पोखराको अल सबै ठाउँ देखिन्छ यहाँबाट गाइस।
रोई रोई ढाक्छु सम्झनाको बारमा।
हेर्नु होला, सबैजना हिँड्दा हिँड्दै कुद्दै कुद्दै आउनु भएको छ।
भुल्न खोज्दा अझै झन् झल्किन्छ मुटुमा,
के गर्ने नि, कहिलेकाहीँ घुम्नु नि पऱ्यो, कति घरमा सुतेर बस्ने हो, गर्मी लागिसक्यो, अलिक घुम्नु नि पऱ्यो, यताउता हिँड्नु पऱ्यो होइन, ठाउँ पनि हेर्नु पऱ्यो, अनि रमाइलो हुने हो है गाइस।
यो प्रेम अब बाँकी छ पीडाको रूपमा। रातको जुन पनि आज रुन्छ मसँग,
हुने ठाउँ हेर्नु होला, पोखराको साराङकोट डाँडा भन्ने ठाउँ।
उनी पनि बुझ्छ यो पीडाको सँग। कसरी भनौँ सपना बिनाको जीवन, अझ तिम्रो नाममा बाँधिएको धड्कन।
ओके
सङ्गीत सुनाउँछु आफैलाई सम्झाएर, पछुतोको आँसु झर्छ दिल भरेर। समय रोकिँदैन बाटा बदल्छ, तर प्रेमको छाया कहिले हराउँदैन।
लो भयो,
हिँड्ने रहर हरायो गीत मौन छ,
यत्तिकै बनायो भने मेरो सही हुन्थ्यो भनेको।
मनको कुरा शब्दमा कहिले पूर्ण छैन।
अलिक फास्ट हिँड्नु क्या, पछि स्लो गर्न मिल्छ नि त, अलिक फास्ट हिँड्यो भने।
तिमी जान्थ्यौ भनेर थाहा भए पनि किन अझै आशा बाँधिरहेछ यो मनी। कसरी भनौँ म तिम्रो यादमा हराए,
ल अब टक्क लगाएर नाङ्लाको डेर दिनुपर्छ।
दिन रात सपना भित्र।
खै
गाँजा तान्दै बस्ने गर्छु म त रात काट्न, भएको छैन प्रगति यस्तै छ हाल खबर। घर छोडी हिँडे भयो 7-8 वर्ष, बिर्सेछु परिवार साथीभाइमा कसम, गर्दैन बाल मतलब यहाँ सबैजना आफ्नै तालमा छ। त्यसैले होला विष्णु मलाई पनि बाल छैन। म जिद्दी भएको छु पहिला भन्दा झन् बिग्रिरहेको छु, दुनियाँ छोडेर म आफ्नै तालमा हिँडिरहेको छु। यस्तै हो मेरो लाइफ के गर्नु।